नमस्कार साथीहरू, स्वागत छ। आजको श्रृङ्खलामा हामीले नेपालका सरकारी कर्मचारीहरूको तलब कति हुन्छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। साथीहरूले नयाँ नयाँ जागिरहरू खुलेको सूचना नछुटाइ हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। सुरुमै खरिदार। खरिदारको तलब स्केल अहिले रु 32,902 रहेको छ। यो सुरुको तलब हो र ग्रेड सङ्ख्या 10वटा हुन्छन्। ग्रेड दर प्रत्येक ग्रेडको दर 1096 रुपैयाँ हुन्छ र जम्मा तलब 43,869 हुन जान्छ। यो ग्रेड सहितको तलब हो। सुरुको तलब भने 32,902 रहने गर्छ। यसैगरी नायब सुब्बा तलब स्केल रु 34,730 रहेको छ। यो सुरुको तलब हो र ग्रेड सङ्ख्या 10वटा हुन्छन् र ग्रेड दर 1157 हुने गर्छ। प्रत्येक ग्रेडको 1157 हुने गर्छ। जम्मा तलब रु 46,307 हुने गर्छ। यसैगरी अधिकृतको तलब स्केल रु 43,688 रहेको छ अहिले। ग्रेड सङ्ख्या 8वटा हुन्छन्। ग्रेड दर 1456 हुन्छ र जम्मा तलब यो टोटल ग्रेड सहितको तलब रु 55,338 हुन जान्छ। यसैगरी उपसचिवको बारेमा हेरौँ। तलब स्केल अहिले रु 48,737 रहेको छ। ग्रेड सङ्ख्या 8वटा हुन्छन्। ग्रेड दर 1624 रहेको छ र जम्मा तलब ग्रेड सहितको तलब 61,729 हुने गर्छ। सहसचिवको तलब स्केल हेरौँ। सुरुको तलब रु 56,787 हुने गर्छ र ग्रेड सङ्ख्या 7वटा हुन्छन्। ग्रेड दर 1892 हुन्छ र ग्रेड बढ्दै जाँदा जम्मा तलब रु 70,032 हुने गर्छ। यो अन्तिममा हुने तलब हो। सुरुको तलब स्केल भने 56,787 नै हुने गर्छ। यसैगरी सचिवको तलब स्केल रु 72,082 हुने गर्छ। ग्रेड सङ्ख्या 2वटा मात्र हुन्छन्। ग्रेड दर प्रत्येक ग्रेडको 2402 हुन्छ र ग्रेड सहितको जम्मा तलब रु 76,886 हुने गर्छ। र अन्तिममा रहेको छ मुख्य सचिव। यो सरकारी क्षेत्र अन्तर्गत सबैभन्दा उच्च पद हो। मुख्य सचिवको तलब स्केल अहिले रु 77,211 रहेको छ। ग्रेड सङ्ख्या 2वटा हुन्छन् र ग्रेड दर प्रत्येक ग्रेडको 2573 हुने गर्छ। ग्रेड सहितको जम्मा तलब भने रु 82,357 हुने गर्छ। यो त भयो कर्मचारीहरूको तलब सम्बन्धी जानकारी। सरकारी क्षेत्रमा काम गर्ने कर्मचारीहरूले तलब बाहेक पनि केही सामान्य सेवा सुविधाहरू भने प्राप्त गर्ने गर्छन्। हामी भिडियोको अन्त्यमा आइपुगेका छौँ। साथीहरूलाई जीके, आइक्यू समसामयिक पिडिएफ नोट्सहरू आवश्यक परेमा, साथै लोकसेवाको अनलाइन फर्महरू भर्नु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो फेसबुक पेज ई फर्म्स नेपालमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।